यति बेला हामी तनहुँको 22 जाँगर भन्ने स्थानमा छौँ, जहाँ यति बेला नकुल दाईको परिवार फेला परिसकेपछि दुई छोरीसहित नकुल दाईहरू घरमा आउने एउटा खुसियाली छाएको छ, देख्न सक्नुहुन्छ।
यहाँ कुर्चीहरू सजाइएका छन्।
यतिखेर आमाले विभिन्न परिकारहरू छोरा अनि नातिनीको लागि बनाइरहनु भएको छ।
यहाँ विशेष गरी त यो मिलन सर, विशेष गरी त यो जुन स्वागतको लागि जुन कुर्सीहरू राखिएको छ, यो हेर्दा पनि एकदमै मलाई रमाइलो लागिरहेछ, एक प्रकारको खुसी यो घरमा होइन फेरि भित्रिएको छ।
यो हजुर सर, हजुर हजुर हजुर
हो,
अब भित्र पुग्दाखेरि कस्तो रमाइलो होला, कस्तो तयारी होला।
जस्तो मलाई पहिलाका दिनका याद आइरहेको छ।
आमा लोकल कुखुरा हो? ओहो, कुखुराको सानो खोर पनि छ।
नेत्र भाइलाई बोलाउनु त, कुखुरा छोपिनु। नेत्र भाइ
नेत्र सर, तलपट्टि छ।
नेत्र भाइ छिटो आउनु त एकछिन।
आज
दीपक कुखुरा हेर्न जानुहुन्छ?
किन कुखुरा काट्ने
उपल्लो घर कुखुरा काट्नु जानु सक्नुहुन्छ?
आमा, किन कुखुरा काट्ने विचार गर्नुभयो त आज तपाईँले?
हेर्न।
अनि आमा खुसी हुनुहुन्छ है त?
खुसी छु।
अनि कुखुरा किन काट्न लाउनु भएको छ त आज?
नानीहरू आउँछन्, नानीहरूले कति दिन भयो खाएनन्, त्यसो भएर।
अनि यो कुखुरा पनि नाति नातिनाको लागि पाल्नु भएको थियो,
नाति नातिनीलाई पाले।
हो कति माया गर्नुहुन्छ है नाति नातिनीलाई। नेत्र भाइ
ओ कुखुरा सुक्नु पऱ्यो ल।
भित्र गएर कुखुरा
अनि नाति नातिनीलाई कुखुरा धेरै मनपर्छ आमा हो? धेरै खान्थ्यो क्या पहिला पनि मासु?
खान्थे।
हो त नि।
है।
कहाँबाट गर्ने त्यो देखाइदिनु आमा?
कतै भनेपछि आज आफ्नै घरमा मासु खाँदा
माथिबाट
कुन काट्नु खै?
कति रमाइलो हुन्छ होला उनीहरूको घरमा है। बिचरा वर्षपछि हो।
कुन काट्ने आमा, माथिको काट्ने कि तलको?
आमाको रोजाइमा जुन हुन्छ ल।
ल ल ल ल, भाग्ला नि भाग्ला फेरि नेत्र भाइ, भाग्ला, राम्रोसँग छोप।
यता आउनु भाइ, यता यता आउनु। ल
भाले निकाल है नेत्र भाइ।
भाले त चिन्छौ नि भाइ, भाले भनेको माथि ऊ हुन्छ कि शिर हुन्छ अरे। ल हेर्नुहोस् त हाम्रो।
छोप्न सक्दैनन्।
ल ल यसो गर न, टाउकै भित्र छिराउन यार।
नेत्र भाइ राम्रोसँग छोप न, त्यति छोप्नु पनि सक्दैन।
यसो गर्नु भाइ, टाउको छिराउनु भित्र। हो ल
भाइ यार यत्रो मान्छेले हेरिरहेको छ तिमीलाई यो हुन्छ यार।
छोप्यो।
ओहो
सिधो गर्नुपर्छ, सिधमा अहिले हान्छ
ढोका लाउनु, ढोका।
म त लिन सक्दिनँ
त्यो माथि माथि गएर।
यतिखेर आज आमाका नाति नतिनाहरू आउँदै हुनुहुन्छ, उहाँको लागि आमाले पालेको भाले काट्दै हुनुहुन्छ र आमा आफै समाउनलाई चाहिँ अप्ठ्यारो लागेर एकजना हाम्रो साथीले गएर भाले समाइदिँदै हुनुहुन्छ।
त्यो पकेटालाई पल्टाइदिनु के का लागि यो अब काट्ने?
नानीहरू खानालाई।
ओहो
नाति नातिनाको लागि भनेर यत्रो पाल्नु भएको थियो है आमा, कति माया गरेको क्या तपाईँले।
पालेको। ल लाउनु बाबु काट्नु।
दर्शकवृन्द हेर्नु त, आमाले कति माया गर्नुहुन्छ आफ्नो नाति नातिनाहरूलाई, नाति नातिनाहरूको लागि।
ल ल ठुलो ठुलो भाले छन्, काट्ने मान्छे पनि पाएन नि, खेत माथि पुग्दै पुग्दैन। बाबा
कतिजनाको टिम आउँदैछ थाहा छ?
कति आउँछ आउँछन्, फेरि ल्याएर पकाउने कि भने म त
पुग्छ त, पुग्छ त अब यो मासुले?
पुग्दैन त, थोरै हुन्छ के आउँछ हुन्छ भात।
तपाईँले त मासु अनि आफैले पकाउनु भयो आमा?
होइन पकाउनेवाला छैन, यसमा दाल पकाएको छु, त्यो दालले पुग्दै पुग्दैन।
ए यहाँ त धेरै हुने भयो त अनि।
आमा धेरै खुसी हुनुहुन्छ आज, नातिनीहरू आउने, छोरा आउने।
यसमा भात हो, फेरि उता जान्छ भात हो, उता छ भात।
आमा जस खुसी हुनुहुन्छ होइन त आमा?
आज त खुसी।
यो खुसी कति महिनापछिको खुसी आमा?
3-4 महिना, 3 महिना भदौ असोजदेखि भयो।
ए यतिका दिनसम्म तपाईँ रुनुभयो है
रोएर बस्यो। बन्द पकाउनु पर्छ, बन्द नै छ नि।
आमालाई के पकाउँ के पकाउँ के खुवाउँ जस्तो भएको छ क्या?
त्यस्तै भएको
आमा? यो खुसीको बेला त तपाईँको मुखबाट हामीले एउटा गीत सुनौँ कि जस्तो लागिसक्यो होइन त
म त गीत गाउनु जाने, अब त म गीत गाउनु जाने।
रमाइलो माहौल छ दर्शक यति बेला। के गर्दै हुनुहुन्छ आमा हजुरले?
ल ल भन पकाइ।
आमा त्यतै हुनुहुन्छ।
ल राम्रोसँग धुनु है आमा, राम्रोसँग धुनु है हात।
के अरे?
आमा? अब के भन्नुहुन्छ त अहिले आउन बित्तिकै छोरालाई अँगालो हाल्नुहुन्छ होला है तपाईँले? नाति नातिना
अगाडि लगाइदिन्छु म, ऊ लगाइदिन्छु, खै दिनु त बाबु।
ओहो यो पनि बनाउने तरकारी?
के लगाइदिनुहुन्छ?
बनाउनु ऊ बुहारीलाई दिनु त।
ए हुन्छ हुन्छ ल।
टिका लगाइदिनुहुन्छ?
टिका लगाइदिन्छु, भगवती मैया बिरारेको टिका लगाइदिन्छु।
क्याबेज बन्दाकोपी आजको विशेष खाना। ल लिनुहोस् दिदी। दिदी आज के भन्नु चाहन्छु?
हो त्यो बन्द पकाइदिए। केटकेटी आउँदैछन्।
आमा यो घरकै भाले हो त? घरकै भाले हो?
घरको भाले त काट्न भोलि खानु होला, कस्तो खानु भाले हेर्नु होला, कसले काटिदिने अहिले मान्छे को छ र घरको भाले काट्नै
अनि यो के को मासु बनाउनु हो?
भालेको
सकिँदैन।
भालेको मासु हो?
भाले त ढुङ्गो छन्।
ओहो उड्ने भाले हो, भाले हो।
उड्ने हो।
काट्नु न, भाले काट्नु सक्नुहुन्छ बुहारी।
ल काट्छौँ काट्छौँ।
ल ल काट्ने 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 काट्ने।
यतिले त कहाँ पुग्छ आमा? कति मान्छेहरू आउँदैछन् बाहिरबाट, आज कति खुसियालीको दिन, यो घरमा एकदमै खुसियाली छाएको छ। यति मासु त कहाँ पुग्छ आमा? फोनमा कुरा भन्नु भएको छैन हजुरको?
मैले अहिले त भएको छैन
भएको छैन। अनि आज तयारी के के गर्दै हुनुहुन्छ त? कसरी स्वागत गर्दै हुनुहुन्छ नाति नातिनीहरूलाई?
फुलको माला ल्याएको छु, के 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 लिएर आएको छु, खाता
खादा
के खादा पनि ल्याउनु भएको छ?
भन्न पनि जान्दिनँ।
खादा माला है, मैले देखाएको थिएँ त्यहाँ बाहिरपट्टि।
सिन्दुरहरू के आज खुसी छु बा।
ओहो, कति कति खुसी हुनुहुन्छ आज आमा है। आज आमा खुसी हुँदा पनि हामीलाई पनि एकदमै खुसी लागिरहेछ आमा।
खाना पनि धेरै पकाउनु भएको छ।
ए त डेक्चीभरि, त्यो ठुलो डेक्चीभरि खाना मासु छ है।
खाना त
ओहो, अनि आमा हजुरलाई मैले यहाँ एक्लै देखेँ है, अरू कोही हुनुहुन्न? हजुरले मात्रै दुःख गरिराख्नु भएको छ त?
होइन, बुहारीहरू छन् नि मेरा।
ए यहीँ नजिक नजिक हो तपाईँहरूको छोराहरूको घर चाहिँ?
बुहारीहरू छन् नि, माइली बुहारी छ, जेठी बुहारी छ, अहिले आउने जेठी बुहारी हो, माइली बुहारी हो।
ए हजुर हजुर
त्यो अब काटिसक्यो, अब त्यो बनाउनु पर्छ यार।
ल ल,
देखिनुहुन्छ आमा।
नाति नातिना फर्काइदियो भन्नुहुन्थ्यो, अब नाता नातिना फर्किनु भयो नि त आमा।
अब आए
बुहारी पनि सँगै पो आउनु भएको
आएको नि त बुहारी आएको
के छ बुहारी?
अब 15-20 दिन नकुल आयो, 15-20 दिन पछि नि आऊ, कतै छोरी पालेर बसेको छु भनेर आऊ, हामी स्वीकार्छौँ त भनेको थियो नि त। आउन त क्या नि त, कुमार कार्कीसँग गएछ,
अहिले त्यो कुमार कार्की चाहिँ कता छ आमा? उतै छ इन्डियामै होइन?
उसलाई पनि पक्रायो नि,
ल्याउँदैछन् के ल्याउँदैछन्?
त्यही त
ल्याउँदैछन् कता हो?
कुमार कार्की, अनुपा अधिकारी
ल्याउँदैछ।
आउँदै हुनुहुन्छ। भनेपछि 5 बजे 22 जागरको पुलिस चौकीमा बवाल हुँदैछ।
त्यो भिडियोहरू हेर्नुभयो, रेस्क्यु गरेको भिडियोहरू हेर्नुभयो तपाईँले?
हेर्नु
त्यो केटाकेटीहरूको बिचली देखेर त आँसु आयो होला है आमा।
त्यो रोएको हेर्नु त, कति रोएका।
डराएको कि फुच्चा फुच्चीहरू।
सुन्नु न, बाबाले अनि आमालाई टर्चर दिनुहुन्थ्यो भन्दै रुवाएको थियो नि छोरी, किन हो, के रहेछ त्यो बुझ्नु हो?
टर्चर त अब ए बाबु टर्चर अब यहाँनिर एक्लै छोरी मान्छे दोकान गर्न उहाँ जान्छु भनेको मान्छेलाई लोग्नेले पठाउँछ कसैले है? नजा भन्दा उसलाई टर्चर भयो। फेरि बाबा बाबा त कुमार कार्कीलाई कस्तो गरी गरी फोटो पठाउने, लोग्ने सब फोन नगर्ने, त्यसपछि टर्चर गर्नु परेन। उसलाई चाहिँ अनेक गरेर शरीर देखाएर फोटो खिचेर पठाउने, लोग्ने सब नबोल्ने।
कसले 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 देखा, कसले देखाएको छ त्यो?
अनुपले
हो नानीको छोरी?
शरीर देखाउने, फेरि गीत गाउने, यसरी यसरी के छ त्यहाँ गाना लाउने, यसरी गीत गाउने। म त पुरै भन्छु, म मेरो पेटमा पाप छैन बाबु है।
छैन छैन, त्यतिखेर नै आमाले सबै कुरा भन्नुभएको थियो हामीलाई।
यसै यसरी गीत गाउने, यसै यसरी गीत गाएर हालेको, के गरेको त्यस्तो त? यस्तो गरेपछि लोग्ने सुहाउँछन्? त्यसरी गीत गाएर हाल्ने, लोग्नेलाई फोन नगर्ने, मुर्दार कति फोन गरेको, मुर्दार कति गरेको, यसो गर्ने लोग्नेलाई। त्यसपछि टर्चर दिँदैनन्। हजुरको दुलैले त्यसो गर्यो भने के गर्नुहुन्छ हजुरले? सम्झिनु न आफूतिर। नकुल त सिधा मान्छे, सबैभन्दा सिधा छ नकुल। नकुल
त्यो सानो बालिकाले बुझ्न नसकेर भनेको है त्यो।
हो, उसलाई आमाले पढाइछ त्यही है, आमाले त्यही सिकाइछ सिकाइछ, यस्तो यस्तो गरे यस्तो गर्छन् नानी हामीलाई, यस्तो गरे यस्तो गर्छन् भनिछ। त्यसैमा हिँडेको हो क्या त्यो बच्चा। के को टर्चर भने त्यसलाई के थाहा?
त्यही त।
सबै आमाले सिकाएको
भनेपछि तपाईँले थाहा पाउनुभयो त नि त्यो कुराहरू, जस्तो तपाईँले भन्नुभयो नि अब त्यस्तो तस्बिरहरू, घिनलाग्दो तस्बिरहरू हो।
हो। मैले देखेको घिनलाग्दो तस्बिरहरू यहाँ देखाउनु, यति यति शरीर देखाएर फोटो खिच्ने। ऊ त केटो, म भगवान् छन्, म झुटो बोल्दिनँ बाबु। ऊ त चाहिँ अरबमा बस्दो रहेछ, ऊ यसरी फोटो खिचेर पठाउने। लोग्नेलाई चाहिँ बोली पनि नदिने लोग्नेलाई। टर्चर त त्यसै गर्छ नि त।
अब पहिला त आमालाई निकै दुःख पर्यो होइन, अब चाहिँ अब आज आउँदै हुनुहुन्छ, आज चाहिँ के सोचिराख्नु भएको छ आमाले चाहिँ?
के सोच्ने अब, नानीहरू आउँछन्, नानीहरू रोयो भने के गर्ने त्यो सोचेको छु।
अब नानी बाबुहरू त तपाईँ ल्याउनुहुन्छ, अब धेरै दिनपछि भेट हुँदैछ होइन। बुहारीले चाहिँ विशेष गरी जुन बुहारीले पहिला यस्तो गर्थिन् तपाईँकै अगाडि, परपुरुषसँग पनि गइन्, अब 2-3 महिनापछि अब फेला परेकी छिन्। आज त केही न केही त प्लान बनाउनु भएको होला नि तपाईँले पनि, अब बुहारीलाई यसो गर्छु म, अब मलाई यति सतायो भनेर।
यसो गर्छु कि गोबर चाका गोबर लाएर मुखा घाँस हालिदिन्छु, जुत्तामा लगाइदिन्छु, त्यही हो।
अनि होइन आमा, त्यतिखेर बुहारीले चाहिँ तपाईँलाई आमा मबाट गल्ती भयो, अब म यो घर राम्रोसँग हेर्छु, तपाईँलाई पाल्छु भन्ने के अन्त?
छैन त गल्ती, अब गल्ती गयो गल्ती। अब बाबु गल्ती मैले भनेको थिएँ पहिल्यै, 15-20 दिनपछि आऊ, कतै नानी पालेको छु भनेर मैले बिहा गरेको छैन भनेर आऊ हामी राख्छौँ भनिरहेको थिएँ नि, त्यो किन नआएको त नि?
कसरी गर्नु त अहिले?
आउनु पर्दैन? अहिले लोग्नेले टर्चर दियो भनेर उहाँ बस्न सक्ने लो
तपाईँले नाति नातिनासँग फोनमा कुरा गर्नुभयो
गरेको थिएँ।
कि के भन्थ्यो? रोयो होला नि तपाईँलाई
नानी आमा भात पकाएर राख्नु म आउँछु भनेको थियो सानो नानीले।
हो बिचरा।
अझै बोल्नु भएको?
ठुलो चाहिँ बोल्नु भएन?
त्यतिखेर आमालाई चाहिँ के खुसी लाग्थ्यो होला है कति
खुसी लाग्यो नानी देखेर, अचम्मै माया लाग्ने मलाई, नाति नातिनीको अचम्मै माया लाग्छ मलाई। रात दिन रोएको रोइ।
हो त नि।
कति बजी आइपुग्छन् अरे गाउँमा,